कैलालीको घोडाघोडी नगरपालिका 9 स्थित सिमली जंगलमा 100 भन्दा बढी विदेशी नागरिक अनुमति बिना नै अस्वाभाविक रूपमा बसिरहेको फेला परेको छ। एक हप्ता भन्दा बढी समयदेखि भारत, अमेरिका, चीन लगायतका देशका 100 भन्दा बढी नागरिक बसोबास गरेर अस्वाभाविक गतिविधि गर्दै आएको पाइएपछि उनीहरूलाई गन्तव्यमा जान 24 घण्टाको समय दिएको छ। रेनबो फ्यामिली ग्यादरिङ नाम दिएर समूहमा आएका उनीहरूले कुनै पनि निकायबाट अनुमति नलिएको पाइएपछि 24 घण्टाभित्रमा गन्तव्यमा जान निर्देशन दिएको कैलालीका प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमालले नेपाल टाइम्सलाई जानकारी दिएका छन्। विदेशी नागरिक वन क्षेत्रमा बसेर अर्धनग्न हुने, आपसीमा अस्वाभाविक गतिविधि गर्ने जस्ता गुनासा आएपछि बिहिबार जिल्लास्थित सुरक्षा निकायका प्रमुख सहित सिमली जंगल क्षेत्रमा पुगेर प्रमुख जिल्ला अधिकारी हमालले 24 घण्टा भित्रमा गन्तव्यतर्फ जान निर्देशन दिएको कैलाली प्रहरीका प्रवक्ता डीएसपी कविन्द्र सिंह बोहराले जानकारी दिएका छन्। उनले प्रहरीले दिएको समयावधिभित्रमा त्यो स्थान खाली नगरेमा प्रहरीले अनावश्यक कारवाही गर्ने पनि बताएका छन्। जंगल क्षेत्रमा विगत हप्ता दिनदेखि नै विदेशी नागरिक बस्दै आएको र उनीहरूले अस्वाभाविक गतिविधिहरू गरिरहेको गुनासो प्राप्त भएपछि आफूहरू सो क्षेत्रमा गएको र कुनै निकायको अनुमति नलिएर सिमलीको वन क्षेत्रमा बस्दै आएको देखिएको सबैजनालाई 24 घण्टाभित्रमा गन्तव्यमा जान निर्देशन दिएको हमालले बताएका छन्। त्यहाँ रहेका विदेशीहरू पर्यटक भिजामा नेपाल आएको पाइएको समेत उनले बताएका छन्। अनुगमनका क्रममा भने उनीहरूले प्रमुख जिल्ला अधिकारीलाई आफूहरू प्रकृतिमा रमाउने मान्छेहरू, नेचर लभर भएको बताउँदै यसरी विभिन्न देशमा पुगेर बस्ने गरेको बताएका थिए। तर नेपाल सरकारका कुनै पनि निकायबाट अनुमति नलिएको पाइएकाले उनीहरूलाई जंगल क्षेत्र छाड्न स्थानीय प्रशासनले निर्देशन दिएको हो। स्थानीय प्रशासनले अनुमति बिना जंगल क्षेत्रमा बसोबास गरिरहेका विदेशी नागरिकलाई 24 घण्टाभित्रमा गन्तव्यमा जान निर्देशन दिए पनि घोडाघोडी नगरपालिकाले भने संस्कृति आदान प्रदान गर्ने भन्दै स्वागत समेत गरेको पाइएको छ। घोडाघोडी नगरपालिकाकै केही स्थानीयले विदेशी नागरिकसँग समन्वय गरिरहेको कुरा समेत सार्वजनिक भएको छ। सोही विषयमा समाचार सम्प्रेषण गरेपछि सुखडका पत्रकार प्रकाश मिश्रमाथि बिहिबार दिउँसो हातपात समेत भएको थियो। मिश्रमाथि घोडाघोडी नगरपालिका 10 को पहलमानपुरको सृजना होटलका सञ्चालक 40 वर्षीय चेतबहादुर सिंह र सोही नगरपालिका 1 को अजुवा क्याफेका सञ्चालक 48 वर्षीय डबल बहादुर शाहले हातपात गरेका थिए। मिश्रमाथि हातपात गरिएको घटनाको पत्रकार महासंघको जिल्ला र प्रदेश कार्य समिति तथा विभिन्न संघ संगठनहरूले विरोध जनाउँदै दोषीलाई कारवाहीको दायरामा ल्याउन माग गरेका छन्। प्रहरीले भने हातपातमा संलग्न मध्येका शाहलाई भने नियन्त्रणमा लिएको जनाएको छ।